नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेको पाठ 6 मा रहेको स्टिफन विलियम हकिङको जीवनीको एउटा व्याख्या र यसको मूलभाव लिएर आएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यसबाट चाहिँ कम्तीमा 5 नम्बरे या 8 नम्बरे क्वेसन आउँछ, यसबाट चाहिँ हामी एकदमै क्लियर हुन्छौँ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र मैले चाहिँ एउटा क्वेसन लिएर आएको छु र यो क्वेसनबाट हामीले पुरै पाठ बुझ्न सकिने भएको कारणले गर्दा हामीले चाहिँ बुझेर पढ्नु पर्यो र लेख्ने तरिकासहित। र हामीलाई इक्जाममा धेरैजसो आइरहेको क्वेसन पनि यही हो र पाठको मूलभाव पनि यसैमा आउँछ। अब क्वेसन रहेको छ कि दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने स्टिफन विलियम हकिङको कथाको अर्थात् जीवनीको आधारमा चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले मूलभाव र सारांशको भिडियो लिएर आएको थिएँ, यदि हेर्नुभएको छैन भने हेर्नुहोला भन्दै यो भिडियोतर्फ लागौँ। अब यसको उत्तर छ। अब उत्तरमा चाहिँ हामीले लेख्न सक्छौँ कि तीनवटा अनुच्छेदमा लेख्ने हो र पहिलो भनेको सामान्य परिचय, दोस्रो विश्लेषणात्मक शैली र तेस्रो निष्कर्ष खण्डका आधारमा व्याख्या गर्ने हो। अब हेरौँ, दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रोग पनि शक्तिहीन हुँदो रहेछ। प्रसिद्ध वैज्ञानिक स्टिफन विलियम हकिङ विश्व वैज्ञानिक इतिहासमा एउटा विशिष्ट प्रतिभा भएका व्यक्ति हुन्। दोस्रो विश्वयुद्धको विषम परिस्थितिमा बेलायतको अक्सफोर्ड सहरमा जन्मेका हकिङ हुने बिरुवाको चिल्लो पात भने झैँ विशिष्ट प्रतिभाका व्यक्ति हुन्। औपचारिक रूपमा विद्यावारिधिसम्मको अध्ययन गरेका हकिङ 21 वर्षकै उमेरमा स्नायु सम्बन्धी अम्याट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक रोग लागेपछि पनि व्हिलचेयरको सहायताले विश्व प्रसिद्ध बन्न पुगेका छन् भनेर हामीले हकिङको सामान्य परिचयको खण्ड हेऱ्यौँ। अनि अब यसपछि चाहिँ हामी विश्लेषणमा हेरौँ। विश्लेषणमा भनेको छ कि दोस्रो विश्वयुद्धको विषम परिस्थितिले गर्दा बाबुआमाले चाहे अनुसारको शिक्षा प्राप्त गर्न नसकेका हकिङको बाल्यकाल मध्यमवर्गीय परिवारमा बितेको पाइन्छ। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने झैँ उनी सानैदेखि होनहार प्रतिभाशाली व्यक्ति थिए, जसले गर्दा सानैदेखि नै घरमा उपलब्ध भएका सामग्रीबाट नयाँ नयाँ अन्य सामग्रीहरू बनाउने, गणितीय समीकरण तयार गर्ने भएकाले उनलाई सबैले अर्थात् विशेष गरी आफ्ना साथीहरूले आइन्स्टाइन उपनामले आइन्स्टाइन भनेर बोलाउने गर्थे, उपनामले पनि चिन्ने गरिन्थ्यो। स्नातक तहको शिक्षा प्राप्त गर्दा 21 वर्षको उमेरमा उनी सर्वप्रथम विद्यालयमै बिरामी भए, जसका कारण आँखा तिरमिराउने, शरीरका अन्य अङ्गले काम गर्न पनि छाडेपछि चिकित्सकले 2 वर्षपछि हकिङको मृत्यु हुने कुरा घोषणा गरे। चिकित्सकले चाहिँ 2 वर्षपछि उनको मृत्यु हुन्छ भनेका थिए, तर आफूमा भएको दृढ इच्छा शक्ति, ज्ञान शक्तिका कारण मृत्युलाई पनि जित्दै क्याम्ब्रिज विश्वविद्यालयबाट विद्यावारिधिसम्मको शिक्षा चाहिँ हासिल गरे। सङ्घर्ष नै जीवन हो भने झैँ हकिङले जीवनभर सङ्घर्ष गरिरहे। 2 पटकसम्म विवाह गर्दा पनि उनको दाम्पत्य जीवन सफल हुन सकेन। उनीबाट एक छोरी र 2 छोराको जन्म भएको थियो, तर अन्तिम अवस्थामा आइसक्दा पनि दोस्रो विवाहमा समेत फाटो आयो। दृढ इच्छा शक्ति छ भने त चिता म पुर्याउँछु भने चाहिँ विद्यावारिधि पश्चात उनको मस्तिष्क र अनुहारबाट फरक भाव आउन थाल्यो। विद्यावारिधि पछि उनी अक्सफोर्ड विश्वविद्यालयमा प्राध्यापकको रूपमा नियुक्त भई विभिन्न खोज अनुसन्धानमा सक्रिय बने। र यसमा चाहिँ उनले जब उनी व्हिलचेयरको सहायताले चाहिँ उनको आँखा र मस्तिष्कले जे चिताउँछ त्यही नै पुरा हुने चाहिँ एउटा कम्प्युटर थियो, त्यसको प्रयोग गरेर उनले आविष्कारहरू पनि गर्थे। आस्था राख व्यस्त राख भने चाहिँ शारीरिक अशक्ततालाई मध्यनजर गर्दै जीवनप्रति आशावादी बनिरहे, जसको फलस्वरूप ब्रह्माण्डको उत्पत्ति र संरचना, भौतिक शास्त्रमा नयाँ सिद्धान्त प्रतिपादन आदि सम्बन्धी विभिन्न सिद्धान्त प्रतिपादन गरी एक विश्व वैज्ञानिक, प्रसिद्ध वैज्ञानिक बन्न सफल भए। यिनै सिद्धान्तमा आधारित उनले थुप्रै पुस्तकहरू लेखे, जसमध्ये A Brief History of Time 40 भन्दा बढी भाषामा अनुवाद गरिएको एक विश्व प्रसिद्ध पुस्तक हो नामक विश्व प्रसिद्ध पुस्तक प्रकाशन गरी विश्वका विभिन्न भाषामा अनुवाद अनुवाद गरी बिक्री वितरण गरेको पाइन्छ र यो पुस्तक चाहिँ धेरै सर्वाधिक बिक्री भएको पुस्तक पनि हो। त्यसैगरी धार्मिक ग्रन्थमा भने झैँ सृष्टिको उत्पत्ति र विकास अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेका सिद्धान्तको विकास र विस्तार आदिले गर्दा पनि हकिङ प्रसिद्ध वैज्ञानिकका रूपमा चिनिन सफल भएका छन्। अत विश्व अब हाम्रो चाहिँ यो अन्तिम अनुच्छेद हो जुन निष्कर्ष खण्ड, यसमा चाहिँ उनले गरेको सङ्घर्षबाट चाहिँ शिक्षाका कुराहरू लेख्ने हो। विश्व प्रसिद्ध वैज्ञानिक हकिङ सानै उमेरमा विभिन्न रोगको शिकार भए तापनि आफूमा भएको दृढ इच्छा शक्ति, ज्ञान शक्ति, यी तीनवटा शक्ति चाहिँ सम्झिनुपर्छ है त। इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति। क्रिया शक्तिको बारेमा चाहिँ हामीले हेऱ्यौँ, जसले गर्दा चाहिँ विश्वलाई चकित पार्ने विभिन्न सिद्धान्तको प्रतिपादन गरी जीवनोपयोगी ज्ञान दिएका छन् हकिङले। त्यसैले शारीरिक रूपमा अशक्त व्यक्तिले पनि आफूमा भएको ज्ञान बुद्धिको प्रयोग गरी विश्व प्रसिद्ध बन्ने झैँ हामी विद्यार्थीहरू पनि आफूमा भएको ज्ञान, सिप र क्षमता अनुसार अगाडि बढ्न सक्नु नै स्टिफन विलियम हकिङको जीवनीबाट प्राप्त गर्न सकिने मुख्य सन्देश हो। उनको जीवनीबाट प्राप्त गर्ने मुख्य सन्देशको रूपमा स्टिफन विलियम हकिङको बारेमा हामीले व्याख्या गर्न सक्छौँ। र हामीले पहिलो अनुच्छेद, दोस्रो र तेस्रो अनुच्छेदबाट अब दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको सामु शारीरिक रोग पनि शक्ति हुन्छ भन्दै उनको जीवनीको बारेमा नै लगभग व्याख्याको रूपमा, सारांशको रूपमा छोटकरीमा लेखिएको छ। त्यसैले किनभने यहाँ पाठको आधारमा व्याख्या गर्नुहोस् भनेको कारणले गर्दा हामीले पाठको आधारमा नै गरिएको छ। र यसभन्दा आउँदो भिडियोमा चाहिँ थप यस्तै व्याख्या र अन्य मूलभावहरू र इक्जाम इम्पोर्टेन्ट परीक्षामा चाहिँ महत्त्वपूर्ण लाग्ने क्वेसनहरूको बारेमा मैले नयाँ नयाँ भिडियोहरू ल्याउँछु। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र यस युट्युब च्यानलको प्लेलिस्टमा गएर नेपालीका, व्याकरणका र अन्य विषयका, एकाउन्ट, इकोनोमिक अन्य विषयका पनि भिडियोहरू छन्। जुन भिडियो चाहिएको छ हेर्न सक्नुहुन्छ र कस्तो लाग्दैछ सुझाव सल्लाह दिनको लागि कमेन्ट सेक्सन खाली नै छ र भन्दै भिडियो कस्तो लाग्यो कृपया एक लाइक गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।